Malaysia Entertainment.
38 quintal सुन तस्करीका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेसँग बिहिबार पनि बयान भएको छ। जिल्ला अदालत मोरङमा करिब 5 घण्टा चलेको बयानमा गोरेले सोधेका प्रश्नभन्दा अनौपचारिक बढी गरेका छन्। बुधबार पनि झण्डै 5 घण्टा बयान भएको थियो, तर उनले सुन तस्करीको नेक्सस खुलाएका छैनन्। स्रोतले भन्यो, बुधबारको तुलनामा गोरे केही फ्रेस देखिन्थे, तर हामीले सोधेको प्रश्नको पेरीफेरीमा केन्द्रित हुनुभन्दा अनौपचारिक कुरामा केन्द्रित छन्। 33.5 किलो सुन हराएपछि विमानस्थलका कर्मचारीलाई बोलाएर गरेको सोधपुछ, सिलगढीमा दिएको यातना, खनियाखर्क होटलमा बसेको बैठकको निष्कर्षबारे भने सुनाएका छन्। कान्छी चोकमा यातना दिएको पनि स्वीकार गरेका छन्। गोरेले आफूलाई माथिल्लो तहका मान्छेले फसाए मात्र भनेका छन्, सुन तस्करीको नेक्सस खुलाएका छैनन्। स्रोतले भन्यो, केही नाम त लिएका छन् तर कोअपरेट गरेका छैनन्। तर प्रहरी अधिकारीले भने बयानमा गोरेले देखाएको व्यवहार अर्थपूर्ण भएको मान्छन्। कुख्यात अपराधीहरू प्रहरी वा अनुसन्धानकर्ताहरूको मनोविज्ञान पढ्छन् र यदि आफ्नो बारेमा पर्याप्त जानकारी छैन भने डोमिनेट गरेर कुरा मोड्छन्। पूर्व प्रहरीले भने, मैले अनुसन्धानका क्रममा थुप्रै पटक फेस गरेको छु, तपाईँले पेल्न सक्नुभयो भने खुरुखुरु सूचना दिन्छन्, नभए उल्टो तपाईँलाई नै पेल्छन्। गोरेको बयान सकिएको छैन, तर बयानकै क्रममा उनले बिहिबार अदालतमै बाबुलाई पनि भेटेका छन्। टिफिन टाइममा उनीहरूबीच झण्डै आधा घण्टा बयान भएको कक्षमा नै कुराकानी भएको थियो। त्यस क्रममा उनले आफूलाई गौरीघाटबाट नभई बुढा नीलाकण्ठ क्षेत्रबाट पक्राउ गरिएको बताएका छन्। सिलगढीबाट झापा हुँदै आएको र सोमबार नै छानबिन समितिका सदस्यले भेटेपछि आफूलाई सोधपुछ गरेको उनले बाबुलाई बताएका छन्। त्यो रात नेताको घरमा राखेको र भोलिपल्ट पक्राउ परेको भनेर सार्वजनिक गरेको उनको दाबी छ, तर उनलाई राखिएको घर कुन नेताको थियो भन्ने खुलाएका छैनन्। तर अनुसन्धानकर्ताहरू भने गोरेको यो बयान उनीहरूमाथि केन्द्रित अनुसन्धान प्रभावित पार्ने प्रयास मात्र भएको बताउँछन्। पक्राउ परेपछि पनि उनले सुन तस्करीबारे सोधेको प्रश्न यस्तै अप्रासंगिक कुरा झिकेको छानबिन समितिका एक सदस्यले सुनाए। गोरेका बाबुले भने आफ्ना छोरालाई तत्कालीन डीआईजी गोविन्द निरौलाले समयमै बचाएको भए आफ्नो छोरा दुष्कर्ममा नलाग्ने बताएका छन्। आफ्नो छोराले गरेको गलत कामको सजाय पाउनुपर्ने तर अरूलाई पनि छाड्न नहुने उनले बताएका छन्। हराएको भनिएको 33.5 किलो तस्करीको सुन र सनम शाक्यको हत्याबाट छानबिन सुरु भएको थियो, तर जब अनुसन्धान अघि बढ्दै गयो लहरो तान्दा पहरो नै गयो। समिति गठन भएको 2 साता बित्न नपाउँदै प्रहरीकै केही उच्च अधिकारी गोरे समूहमा संलग्न भएको प्रमाण फेला पर्यो। सुरुमा त समितिका अधिकारीहरूलाई त्यो विश्वास गर्न गाह्रै भयो, तर जब 72-73मा विमानस्थल सुरक्षामा खटिएका पूर्व DIG Govind Niraula, SSP Shyam Khatri, SP Vikas Raj Khanal सहितका प्रहरी अधिकारीले गोरेबाट मोटो रकम लिएको लिस्ट समितिको हात पर्यो। त्यसपछि सुन तस्करी भयावह अवस्थामा पुगेको खुल्यो। केही प्रहरी अधिकारी बयानमा जाँदा पक्राउ परे। एसएसपी खत्री समितिको छेउमै पुगेनन्, बरु फरार भए। बयानको बीचमै निस्किएका डीएसपी सञ्जय राउत पनि एकाएक सम्पर्कविहीन भए। त्यसपछि गोरे समूहमा उनीहरूको संलग्नता रहेको आशंकालाई विश्वास गर्न समितिलाई लामो समय कुर्नै परेन। अन्तत बयानका लागि आएका सबै प्रहरी अधिकारी पक्राउ परे। अनुसन्धानका क्रममा पक्राउ परेका राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ लगायतका प्रतिवादीहरूबाट सुन गोरेको नभएको खुल्यो। भुजुङ सहितका अभियुक्तले सुनमा मोहन अग्रवालको लगानी भएको बताएपछि अनुसन्धानको दायरा बढ्यो र पछिल्लो 4 वर्षको अवधिमा मात्र करिब 38 क्विन्टल सुन तस्करी भएको निष्कर्षमा समिति पुग्यो। प्रहरी अधिकारीहरूले गोरे पक्राउ पर्नु सुन तस्करीको अनुसन्धानलाई महत्त्वपूर्ण उपलब्धि मानेका छन्। हो पनि, यो मुद्दामा मुख्य अभियुक्त नै उनलाई बनाइएको छ र पक्राउ परेकाहरूमध्ये उनी नै सुन तस्करीमा संलग्न माथिल्लो तहका हुन्। तर गोरेको पक्राउ सबै थोक होइन। एक पूर्व प्रहरी अधिकारीले भन्छन्, गोरे त भर्याङ मात्र हुन् जसले सुन तस्करीका लागि आवश्यक सेटिङ मिलाउने काम गरेका हुन्। गोरे स्वयंले पनि यो स्वीकार गरेका छन् कि उनी सुनको लगानीकर्ता होइनन्, सेटिङ मिलाए बापत आउने रकमबाट बेला बेला सुन मगाउँथे, तर लगानी जुटाउने काम एमके अग्रवाल गर्थे। उनले भारतीय लगानीकर्ताबाट रकम जुटाउने गरेको आशंका छ, तर गोरेले यसबारे केही भनेका छैनन्। एमके फरार छन्। एक प्रहरी अधिकारी भन्छन्, भारतमा वैधानिक प्रक्रियाबाट ल्याएको सुनले माग धान्न सक्दैन, त्यसैले तस्करी गरेर ल्याउँछन्। यसका लागि गोरेहरू प्रयोग भए। प्रहरी अधिकारीहरूका अनुसन्धान अहिलेसम्म छानबिन समितिले जे गरेको छ त्यो ठुलै उपलब्धि हो। यसले कसरी सुन तस्करी भइरहेको छ भन्ने तस्बिर बाहिर ल्याएको छ। तर अब 2-4 दिन म्याद थप गरेको भरमा छानबिनलाई निष्कर्षमा पुर्याउन नसकिने बताउँछन्। समितिलाई विस्तार गरेर वा अधिकारीहरू अधिकार सम्पन्न टास्क फोर्स बनाएर छानबिन गर्दा प्रभावकारी हुने उनीहरू बताउँछन्। खास गरी विमानस्थलमा भएको तस्करीमा भन्सार विभाग कहीँ न कहीँ जोडिन्छ। हुन्डी लगायतबाट रकम जाने भएकाले औपचारिक बैंकबारे अध्ययन गर्ने राष्ट्र बैंकको भूमिका पनि अनुसन्धानमा महत्त्वपूर्ण हुन्छ। एक पूर्व प्रहरी अधिकारी भन्छन्, सुन तस्करीका लगानीकर्तासम्म पुग्ने हो भने छानबिन समितिको म्याद 1-2 हप्ता थपेर हुँदैन, बरु 1 वर्ष 2 वर्ष लागे पनि लागोस्, तर प्रष्ट TOR बनाएर अधिकार सम्पन्न समिति बनाउनुपर्छ।